अहिले हामी के अरे यो
त्रिशुली।
त्रिशुली खोलाको मुगलिन बजारको आर्क ब्रिज को ठ्याक्क हामी अर्को पुरानो पुलपट्टि बसेको छौँ।
ब्रिज। आर्क ब्रिजमा छौँ।
यो चाहिँ अहिले हामी पुरानो पुल, यो पहिल्यै बनेको, यो राजा राणाहरूकै पालामा बनेको पुरानो पुल रहेछ।
यो पुरानो पुल हो।
अनि यो ठ्याक्क आर्क ब्रिजबाट कटेर हामी यहाँ आउनु मन लागेर हामी यहाँ आएको। बडो एकदम रमणीय छ, चारैतिर खोलै के अरे डाँडै डाँडा ढिस्कै ढिस्का, अनि तल त्रिशुली खोला, त्रिशुली खोला निकै गहिरो छ यहाँनिर, तल निकै नै गहिरो छ, त्रिशुली खोला बगिरहेको छ।
यस्तो छ।
हामी चाहिँ माथि छौँ पुरानो पुलमा, अब हामी यहाँबाट गोर्खा भगवती मन्दिर, हाम्रो डेस्टिनेसन चाहिँ खासमा गोर्खाको दरबार हो।
हामी माथि छौँ। गोर्खा दरबार। गोर्खा दरबार
अब हामी पनि पहिलोपटक, नारायण सर म पहिलोपटक आएको छौँ यहाँनिर। अब यो आइडिया हामीलाई कतै केही पनि छैन, अब बिस्तारै बिस्तारै सोध्दै खोज्दै जानुपर्छ। काठमाडौँबाट हामी यहाँ मुगलिन आइपुग्न करिब करिब 2 घन्टा, करिब करिब 2 घन्टा लाग्यो। 120 किलोमिटरको आसपासमा चाहिँ हामी अहिले रन गरेछौँ।
आइपुग्यौँ।
यस्तै हो। अब जाँदाखेरि बिचबिचमा के के भेटिन्छ त्यति हामी सो गर्दै जाउँला।
ल जाउँ, ल हस्। गोर्खा मर्स्याङदी पुल, मर्स्याङदीमा जालै हाल्यो माझी दाइले आज। ल मर्स्याङदी पुल गोर्खा, हामी गोर्खा दरबार जाँदैछौँ। गोर्खा नगरपालिका, हामी गोर्खा दरबार जाँदैछौँ। गोर्खा दरबार जाने बाटो गेट ठुलो रहेछ यहाँ। यो मर्स्याङदी पुल, हामी अहिले मर्स्याङदी कटिसकेछौँ। दरौदी खोला पुल, लम्बाइ 91.40 मिटर। ल हामी अहिले गोर्खाको दरौदी पुलमा आइपुगेछौँ। दरौदी पुल कस्तो रहेछ त खोला हेरौँ न एकचोटि। खोला ठिकै छ, एकदम सङ्लो पानी बगिरहेछ। हामी चाहिँ काठमाडौँमा बस्ने भएर होला त्यो टुकुचारा विष्णुमती धोबी खोला एकदम फोहोर देखेर यहाँको पानी चाहिँ हेर्दै पौडी खेलौँ खेलौँ लाग्ने रहेछ। ल एकदम राम्रो सफा, वन जङ्गल त्यस्तै राम्रो। अघि बाटोको त खिच्न भ्याइएन, एकदम मजाको छ, सुसाइरहेछ खोला, एकदम ठिक छ। बाटो पनि एकदम राम्रो, हरियाली, डाँडा काँडा पनि एकदम मजाको। ल दरौदी, अघि मर्स्याङदी कट्यो, अहिले दरौदी। दरौदी खोला। ल आइस गोर्खा दरबार जाँदैछ। गोर्खा यहाँबाट चाहिँ गोर्खा र बारपाक छुट्टिने ठाउँ। अस्ति 72 सालको भुइँचालोमा अलिक चिनिने ठाउँ बारपाक। बारपाक 48 किलोमिटर रहेछ यहाँबाट। गोर्खा चाहिँ 12 किलोमिटर, आबु खैरेनी 12 भनेपछि हामी 50-50 ठाउँमा आइपुगेको। गोर्खा दरबार जाने सुरुको भर्याङ आइपुग्यो। पसलहरू माथि कालिका मन्दिरको लागि प्रसाद किन्ने मान्छेहरू यहीँबाट, कसै कसैले यहीँबाट किन्नु हुँदो रहेछ।
ए अब यहाँबाट चाहिँ ट्याक्क भर्याङहरू सिँढीहरू राजा त्यसरी यहाँ आएर बस्नु भएको रहेनछ।
ल लाग्यो। उता माथि दरबार माथि है, माथि हामी एकदम मेन सर अगाडि।
पिकनिक स्पट पनि हुन्छ। ए यहाँ त बोका उयो गर्नु,
हजुर,
बोका
पूजा गर्ने ठाउँ कालिका।
पूजा गरेर ल्याएर बनाउने ठाउँ थियो अरे।
ए ए ए हो अरे। ल गोर्खा, ल हिँड्न जाउँ।
यो माथिबाट गएर देवीको थानबाट बलि पूजा, के के छ बलि पूजा हुन्छ, त्यो बलि पूजा
हेलो, ल गोरखनाथले ल्याएर राख्नुभएको नि। गोरखनाथ, जय गोरख। अन्त झन् त्यही चाहिँ गोरखकाली टायरलाई यहाँ हेर्नु भनेको अस्ति त्यो 12 वर्ष 10 वर्ष कति सय वर्ष अगाडिको ढुङ्गा हो भनेको क्या।
यो त अब 86 हो कि कतिमा जन्मिनु भएको अरे पृथ्वीनारायण शाह।
ल यस्तो
त्यतिखेर पृथ्वीनारायण शाहको बुवा कि रामशाह कि नरभूपाल, नरभूपाल आउँदैखेरि नरभूपाल पनि सायद यहीँ बस्नु भएको होला। र त्यतिखेरदेखि बनेको बाटो रहेछ यो चाहिँ। अब ढुङ्गाहरू यो हाम्रो दिमागभन्दा बाहिर
16औँ सय हनुमान भन्ज्याङ आउनुलाई है। ल हेर, त्यतिखेर बनाएको ढुङ्गा।
हेर्न पनि धेरै नै संरचनाहरू लाग्यो।
ल
यो कता हाम्रै आउँछ त्यहाँ? त्यता हाम्रै आउँछ होइन, यहाँ काम म त यता बाटो नि हेरेको
होइन, किन? ल हनुमान भन्ज्याङ,
अहिले यहाँ घुमेर
हनुमान भन्ज्याङ, जय गोरख,
अँ चाहिँ त्यही हो।
जय गोरख नारायणी, जय शम्भो भोलेनाथ।
जय गोरख, जय गोरख, जय गोरख, जय शम्भु, जय भोलेनाथ। हाम्रो राजाको हनुमान भन्ज्याङ,
हनुमान भन्ज्याङ
त्यो सुग्या पनि तान्न भए त हुन्थ्यो निकै।
हुने रहेछ, हनुमानकै मन्दिर रहेछ।
हनुमान भन्ज्याङ।
बलियै थियो।
खोइ हात धुौँ न त।
दरबार गोरख, गोर्खा दरबार, गोरखकाली, गोरखनाथ मन्दिर प्रवेशद्वार। ल
मन्दिर जाने बाटो रहेछ।
5वटा, 1 2 3 4 6वटा स्तम्भमा लेखेको रहेछ।
एउटै मात्र गेट रहेछ यो।
आहा, कस्तो राम्रो, कस्तो राम्रो वाल, यस्तो सेफ्टी तरिकाले लाउनु भएको छ कि है।
तामाको
यताबाट चाहिँ कता जाने हो? कस्तो किल्ला जस्तै रहेछ। ल ए
तिखाहरू
जय होस्, सबैको जय होस्,
हजुरको छोरी, हजुरको भक्त, हजुरको सन्तति आउँदैछ आमा। जय हो आमा। हे गोर्खाली माता, हे आमा, लड्दै पढ्दै आइपुग्दैछ हजुरको चरणमा। सबैको जय हो।
सबैको जय होस्। होइन त
त्यो जमाना चाहिँ अहिलेको पागलहरूले बनाउन सक्नु न यो आइडिया दिमाग लगाउँछन्, न यो दिमाग लगाउन सक्छ, न यस्तो सुरक्षा उनीहरूलाई आवश्यकता छ।
कसले बनाउँछ? ओइ कहाँ हुन्छ यिनीहरूलाई?
उनीहरूलाई व्यक्तिगत अब सुरक्षा भयो भने
गोर्खा दर्शा हेर्छ, कस्तो यति दामी, यति ठुलो वाल। गोर्खा
जय हो आमा जननी माताको जय हो, गोरखाली माताको जय।
जय होस्,
आमा हजुरले आज बोलाउनु भयो यो चैत शुक्ल पक्षको यो नवरात्रमा आमा शरणमा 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 लिनुहोस्, भक्ति र शक्ति दिनुहोस्, विश्वको कल्याण गर्नुहोस्।
जय होस्।
हाम्रो भक्तजनहरूको चाहिँ राम्रो ठुलो खालको चिन्ता देख्यो, सरसफाइको कार्यक्रमहरू पनि हुँदो रहेछ।
धन्यवाद।
ढुङ्गा यताबाट जाने रहेछ, यताबाट रहेछ जाने।
अब हामी यता दाहिनेबाट जाने कि बायाँबाट जाने
बोका काटेर है।
अब हामी चाहिँ यता लेफ्टको बाटो रहेछ, यहाँबाट चाहिँ हामी चढ्ने भयौँ।
आज जस्तो हुस्सु लाग्यो क्या, आज क्लियरै भएन।
यहाँबाट सब संसार देखिँदैछ नारायण सर।
खोइ कताबाट जाने? ए सफा गर्नु हुँदो रहेछ
सरसफाइको पूजाको लागि यहाँ चाहिँ लाइन रहेछ के अरे सायद।
यो। हामी काली मन्दिर, कालिका मन्दिर आयौँ क्या यार, गोर्खा कालिका। आहा, कति राम्रो फाँट देखिने रहेछ तल है। गोर्खा काली भगवती भगवान्।
आइसो है।
अलि यतै जाउँ न। ए भगवान्, अच्छा भगवान्। ल गोर्खा काली भगवती जाने कसैको ढोका रहेछ।
ए सबै चढाइदिने तल लाने गोरखनाथ यहाँ त भित्र पठाएँ।
गोरखकाली पूजा है।
लगाउन
यता गोरखनाथ, गोर्खा काली अहिले सक्यो गोरखनाथ यता।
समनले बाबाले कहिले राजा छिरेको चाहिँ भत्कियो, राजा छिरेको चाहिँ भत्कियो।
तपाईँ चाहिँ कुन पल्ट
हजुर, सादुल जाउँ रे।
सार्दुल फोटो खिचौँ कि के हो? फोटो खिचौँ।
मिल्छ कि मिल्दैन? आउनु पहिला यता जाउँ गोरखनाथ। यहाँबाट ए तुइनमा गएको छ कि के यता? गोरखनाथ, यता गोरखनाथ बाबाको मन्दिर, गोरखनाथ बाबा। जुत्ता चप्पल बाहिर लेखेछ गोरख गुफा, गोरख गुफा घन्टी। साथी अहिले मिठाई त्यो त
ल हामी चाहिँ अहिले ल मिठाई दिँदैछौँ। ल ल
तरिदिनु तरिहाल्यो तपाईँलाई खालि
यो पर ल बोलाएको हेर्नु है।
सबै बोलाएर कुइँ कुइँ परिसक्यो अहिले त। अब सबै पर्खे
ल ल ल यिनीहरू त्यस्तो हुँदो रहेछ।
मिन्स बोलाइहाल्यो।
ल ल ल ल ल
अहिले राख्नु पर्छ, अलि बाटोको लागि चाहिन्छ।
ल ल ल लुकाइहाल्नु पर्दो रहेछ फेरि। खल्तीमा हाल्छ यिनीहरू, खल्ती देखिसक्यो अहिले,
कुइँ गरेर कति फास्ट के।
खल्ती देखिसक्यो अहिले झिक्छ।
ल ओ बुढो मान्छे आयो, नाक पनि भयो रहेछ।
ऊ ठुलो आयो।
गोरखनाथ,
होइन भने राजुलाई
गोरख बाबा हेर, गोरखनाथ,
के भन्छ यो प्रसादको नाम?
रोड पर्छ।
रोड प्रसाद। रोड प्रसाद। शनि भगवान्को प्रसाद हो। मन चढाइन हामी। कति बजी लाग्छ
गोरखनाथ, गोरखनाथ,
भोग नचढाइकन पूजा गर्नु।
गोरखनाथ, गोरखनाथ पशुपति।
गोरखनाथको मेन मन्दिर चाहिँ यहाँ हो।
गोर्खा दरबारमा रहेको पशुपतिनाथ मन्दिर। हामीले गोरखनाथको दर्शन गरेर आयौँ। त्यहाँ चाहिँ फोटो खिच्नु नमिल्ने रहेछ।
ठुलो चाहिँ समात्दो रहेछ हौ, यसको कहाँबाट समात्ला अहिले
ओहो, कसले हिर्कायो क्या? ऊ भुइँमा खस्यो। ए तपाईँले स्पिड फ्याल्नुभयो।
त। कति छिटो समात्नु सबै सबै यसले मात्रै खायो, सबै यसले मात्रै खाइदियो।
अलिक छिटो भयो त्यहाँ, ढिलो ढिलो फ्याल्नु न, देखेन नि त। ल
बच्चाले खानै पायो।
बच्चाहरूले जहाँ पनि पाउँदैन नि। गोर्खा दरबार। अब दरबारभित्र छिर्न जाउँ।
ओहो आमा, त्यसलाई रिस उठेको ठुलोलाई पनि खेदाइदियो ल। त्यसलाई कस्तो रिस उठेको, त्यो सानोलाई पनि त्यस्तो रिस उठ्ने रहेछ।
कस्तो राम्रो फाँट रहेछ यहाँ। अनि यस्तो ठाउँबाट राजाले अनि के संसार नदेख्ने त, कति लोभ लाग्यो होला त्यो।
अनि सबै हेर्ने होइन। ल जानु ल, गोरखनाथ बाबासँग ल आशीर्वाद लिँदै ल।
आशीर्वाद दिनुहोस्, श्री गोरखनाथको आशीर्वाद लागोस्।
ए गुरु ल। दिदी अलिकति
हामी काठमाडौँ जानु परेन, एकचोटि यो एउटा दुइटा बढाएर दिनु, दुइटा भए पुग्छ।
ल हुन्छ, म नि यहाँ खेदिराख्नु ल।
होइन ठिकै हुन्छ। आज त अब यहाँ भोगमा चढाइ हुन्छ, फेरि हामी हिँडिहाल्नु पर्छ।
ए हुन्छ।
अन गरेर ल, गोरखनाथको प्रसाद, यो चन्दन प्रसाद चाहिँ हाम्रो नारायण सरले लगाउँदै हुनुहुन्छ गोरखनाथ बाबाबाट। अनि भोग चाहिँ पाक्दैछ भित्र, गोरख भोग चाहिँ भित्र पाक्दैछ। त्यहाँनिर ठुलो कराईमा पाक्दैछ। यो चाहिँ 1 बजे मात्रै डिस्ट्रिब्युट बाँडिन्छ अरे। अनि 1 बजीसम्म हामीलाई अलिक ढिलो हुन्छ कि भनेर यो चाहिँ हिजोको प्रसाद नै भए पनि हामीले यो रोट लिएर हामी जाँदैछौँ। अब हाम्रो परिवारलाई पनि एउटा यसो चखौँ, हामीले पनि चाखौँ। यति राम्रो ठाउँ, यति सुन्दर ठाउँ, यति गजब ठाउँ। अब हामी चाहिँ यहाँनिर यो दरबारमा छिर्दैछौँ फेरि। श्री गोरखनाथको मास्तिरपट्टि दरबार, श्री पाँच बडा महाराज पृथ्वीनारायण शाह जन्मिनु भएको ठाउँभित्र हामी छिर्दैछौँ। अब त्यहाँ चाहिँ कस्तो छ हामी यसो हेर्छौँ, के छ, जे छ, के छ, जे छ त्यो भएकोसम्म चाहिँ हामी हेर्छौँ।
पछि
अनि यो हामीले रोट बोक्यौँ, यो गोरखनाथको रोटो प्रसाद बोक्यौँ हामीले। जति हुन्छ त्यो एउटा प्लास्टिकमा हाल्नुपर्छ, एउटा प्लास्टिक हो, एउटा चाहिँ प्लास्टिकमा हालौँ।
एउटा चाहिँ खाइदिने हामी, प्रसाद खाए चाहिँ बलियो हुने हामी।
अब हामी आफू पनि बलियो हुने कुरा हो, हामी आफै पनि बलियो हुने कुरा।
प्रसाद हामी खाने। साब्जीलाई ल ल
श्री भगवान् श्री गोरखनाथको आशीर्वाद लागोस् हामी, श्री गोरखनाथको आशीर्वाद लागोस् हामीलाई पनि।
साब्जीलाई।
जय गोरख।
जागोरी यात्रा सफल हुनु शनि सङ्कट मङ्गली सिँगाली सफल हुनु, आफूले जे जे व्यवसाय गरे प्रगति भएर जाऊ। ग्रह शान्ति, ओम शान्ति, जय।
पृथ्वीनारायण शाहलाई नुहाइदिनु भएको ढुङ्गा अरे है यो। यही ढुङ्गा माथि राखेर नुहाउनु भएको।
अनि पृथ्वीनारायण शाहलाई अनि त्यसपछि आगो सेकाउने ठाउँ अरे यो भनेर भित्र चाहिँ हामीलाई जान दिएन।
अनि त्यो पछि आगो सेकाउने।
यहाँभित्र के थियो कसो थियो थाहा भएन, भित्र जान खोजेको, यसो हेर्न खोजेको। यो गेट ढोका चाहिँ बन्द गरियो। तर अब हाम्रै गाउँघरकै जस्तो अगेनो चुलो चौको
माथि हाँसो छैन होला?
छैन, भित्र जानै पाएन भित्र।
छैन माथि।
पृथ्वीनारायण जङ्गल सुतेको ठाउँ भने कहाँ यताभित्र त्यहाँ बन्द
ए छैन, जानै भएन।
यो चाहिँ कुन कुन बेला खोल्नु?
ल अब यो मेन दरबार है,
पृथ्वीनारायण बसेको ठाउँ त्यही हो त भन्ने
दरबार यही भनिरहेछ नि। कता जाने अब, खै कता हो?
तलै जाने।
ल हामी चाहिँ अब दर्शन गरेर तल ओर्लिँदैछौँ। अब डिफेन्स हेर्ने, वरिपरिको डिफेन्स हेरौँ एकचोटि के रहेछ, कस्तो मजाको छ। पुलिस अफिस, फोहोर फाल्न मनाइ बार्दली।
ल यहाँबाट चाहिँ अब राजाहरूले हेरेपछि अनि अब करिब करिब यही ठाउँबाट राजाले हेरेर राजा चाहिँ एकदम यो यहाँको के भन्छ सिन देखेर साह्रै मोहित भएपछि अनि ल यो सबै जिल्ला मैले जित्नुपर्छ भनेर उहाँ यसरी निस्किनु भयो अरे भन्छ।
यताबाट नि ओर्लिने ठाउँ रहेछ है।
अनि त्यसपछि साह्रै मोहित लाग्दो ठाउँ अहिलेको ठाउँ।
अन्त यताबाट हान्दा नि उहाँलाई आशीर्वादै यस्तै थियो।
अब अहिलेको हामी त यति लोभीको छौँ भने अब ऊ बेलाको मान्छे कसरी नलोभीको होला, त्यहाँमाथि पनि राजा शासक।
हेर्न पाउनुहुन्छ। यहाँ एउटा क्रिस्टल छ, क्रिस्टलतिर राजा बसेको शाहीहरू हतियारहरू सबै त्यहीँ छ।
कहाँ? ए म्युजियममा
अहिले चाहिँ यहाँ पूजाआजा गर्ने माता के पूजा हो, यो गर्ने पूजा हो, गर्ने माता आउनु हो, माता आउनुभएको छ।
माता माता उत्रेको
माताको चाहिँ अब देवी माता गोरखनाथ माताको पूजा हो, उहाँले माथि गर्नुहुन्छ। जय गोरखनाथ, जय काली माता,
गोर्खा कालिका मन्दिरमा आउनुभएको, माता आउनुभएको छ। हेत्तेरिका है, वाल क्या मिठो सेफ्टीहरू भएको छ क्या तौर तरिकाले। ल हामी अहिले ओर्लिँदै गरेको, हामी अहिले ओर्ल्यौँ। ल है गोर्खा दरबार यस्तो आनन्द आयो, यति आउनु मन लागेको थियो गोर्खा दरबार। गोरखनाथको आशीर्वादले गोर्खा दरबार पनि आइयो, गोर्खा दरबार घुमियो, गोरखनाथको आशीर्वाद।
जय गोरख।
जय गोरख, जय गोरख, गोरखनाथको आशीर्वाद सबैलाई लागोस्, सबैलाई सद्बुद्धि दिउन् भगवान्ले। यहाँबाटै नेपाल एकीकरण सुरु भएको ठाउँ, नेपाल एकीकरणको प्रवेशद्वार।
प्रवेशद्वार, नेपाल एकीकरणका मूल हर्ताकर्ताको प्रवेशद्वार।
अनि हजुर जाने र अब उता जाउँ, लिगलिगकोट जाउँ।
माथि जाने होइन, माथि माथि के छ सोधौँ न होइन, यता अलिक के छ भन्दै यता नजाउँ।
पढाइमा चाहिँ पास हुँदै जाउन्, ग्रह दशाहरू शान्ति होस्, रोग हरण होस्, समुद्र नदी जस्तो शरीर होस्, बत्ती बले
कति भयो टाइम हेर्नु त?
12 12:30 भइसक्यो।
जस्तो दीर्घ आयु होस्। अनि यो बत्तीमा हालिदिनु त भित्र।
हनुमान हनुमान भन्ज्याङ, जय बजरङबली, पवन पुत्र हनुमान।
ल ढौदीमा बत्तीमा।
ल गोर्खा दरबार, ल ल गोर्खा दरबार हामी ओर्लिने क्रममा आज अलिक तुवालो लागेको छ, बादल पनि वर्षा पनि हुनसक्छ। अहिले पर्यटक बाह्य देशको पर्यटकहरू नै आइराख्नु भएको छ। हामी चाहिँ ओर्लिँदैछौँ, उहाँहरू चाहिँ जानुहुँदैछ। अहिले हामीले पालैपिलो गर्दैछौँ। हामी चाहिँ लगभग सबै गोरखनाथ अनि गोरखकाली, पशुपतिनाथ सबै दर्शन। ल माथि भोग चढाएको, भोग चढाएर चाहिँ यहाँ सरसफाइ हुँदैछ, सरसफाइ गर्नुहुँदैछ। ल स्यापा चाहिँ फोटो खिच्नुहुँदैछ। अब गोर्खा दरबार उता पारीबाट चाहिँ फोटो राम्रो आउने रहेछ क्या हो।